भालु त गना।
भालु हो?
गना।
ओहो,
अगाडि नै छ। होइन, अहिले त कता पस्यो पस्यो नि।
एक्लै दोक्लै त नहिँडे हुने रहेछ राति यो बाटो। हट, भालु देखियो भालु। कस्तो गनाउँदो रहेछ नि। हट, यता कता पस्यो है त्यो जुन पुरानो जङ्गल फडानी भएको छ यहाँ देख्न सक्नुहुन्छ। यहाँ तल पनि भर्खर रुख काटेको ठुटाहरू छ। यो चाहिँ यहाँ बन्न लागेको केबल कारको रुट हो। यहाँ यस्तो लेखेर छ, योगेश भट्टराई होसियार, यो क्षेत्रका माननीयलाई यहाँ होसियार लेख्नु भएको छ। त्यसै टोइलेटमा थुने होइन रहेछ है हजुर। र फाइनल्ली मैले चाहिँ पाथिभरा माताको दर्शन गरिसकेको छु। र यहाँ दर्शकवृन्द, पहाडका हरियाली डाँडाकाँडा र इलामका चिया बगानहरू घुम्दै इलामको भित्ताहरूले देखाएका हरियालीहरूलाई मनन गर्दै हामी ताप्लेजुङ पाथिभरा माताको दर्शनका लागि अगाडि बढिरहेका थियौँ। इलाममा बनेका आकर्षक घरहरूले हामीलाई झनै आकर्षित गरिरहेको थियो। बिस्तारै हामी इलाम बजार छिचोलेर पाँच थरको फिदिम बजारतर्फ अगाडि बढ्यौँ। डाँडा माथिबाट देखिने फिदिम बजारको दृश्य गाडीबाट राम्रोसँग कैद गर्न त सकिएन, तर हाम्रा आँखाले देखेका ती दृश्य जति सक्छौँ त्यति यहाँ प्रस्तुत गरेका छौँ। दर्शकवृन्द, जति जति गाडीका पाङ्ग्राहरू गुड्दै थिए, अगाडि बढ्दै थिए, त्यति त्यति हाम्रा एक्साइटमेन्टहरू, त्यति त्यति हामीलाई पनि रमाइलो लाग्दै थियो। जब हामी फिदिम बजार पुग्यौँ, त्यहाँको सरसफाइ र त्यहाँको व्यवस्थापन देखेर त हामी चकित नै परेका थियौँ। हामी त्यहाँ पुग्दै गर्दा केही सरसफाइ कर्मचारीहरू सडक सरसफाइ गरिरहेका थिए भने बगैँचाहरू पनि गोडमेल गरिरहेका थिए। जुन फिदिम बजारको काखमा देखिएको यो मनोरम दृश्यले हामीलाई अझै धेरै आकर्षित गरिरहेको थियो। हामी फिदिम बजार पार गर्दै अगाडि बढ्यौँ। ताप्लेजुङ फिदिम बजारबाट निकै टाढा नै थियो, आधा भएको मात्रै भनेर हामीलाई ड्राइभर दाइले भनिरहनु भएको थियो। अब भने ताप्लेजुङ बजारबाट हामी अर्को गाडी चढेर जुन गाडीभित्र बसेर यात्रा गर्दा गर्दै हामीलाई झोलुङ्गे पुलमा हिँडे जस्तो, पिङ खेले जस्तो, भूकम्प आए जस्तो फिल भइरहेको थियो, किनभने बाटो अत्यन्तै अप्ठ्यारो थियो। यो क्षेत्रबाट जितेर जानुभएका योगेश भट्टराईलाई यो कुरा पुर्याइदिनु हुन हामी अनुरोध पनि गर्दछौँ, किनकि बाटो निर्माणाधीन अवस्थामा त छ, कटिङहरू पनि गरिएको छ, बाटोको भित्तामा नालीहरू पनि बन्दैछ, बाटोको छेउमा वालहरू पनि लगाइएको छ, ड्रेनहरू पनि बन्दैछ, तर बाटोको जुन रूपमा निर्माण अगाडि बढ्नुपर्ने हो, जुन गतिमा निर्माण अगाडि बढेर सम्पन्न हुनुपर्ने हो, त्यो गतिमा अगाडि बढ्न सकेको रहेनछ दर्शकवृन्द। र जब हामी जाँदै गर्दा रात पर्यो, साँझ पर्न थाल्यो, कुहिरोले पनि ढाकिसकेको थियो, मुटु चिउ चिउ भइरहेको थियो, किनकि बाटो अत्यन्तै अप्ठ्यारो थियो। यो बाटोमा त पहिलो पटक गाडी लिएर जाने मान्छेहरू त आँतिन्छन् होला दर्शकहरू, त्यति अप्ठ्यारो थियो। त्यसमाथि त्यहाँको मौसम अत्यन्तै भुइँमै कुहिरो लाग्दिने, अनि त्यो भुइँमा कुहिरो लागे पछाडि जुनसुकै लाइट बाले पनि अगाडि बढ्न नसकिने थियो। यस्तै कठिन कठिन यात्राहरू गर्दै यस्ता यात्राहरू सकेर हामी तल्लो फेदी पुग्यौँ र हामीलाई माथिल्लो फेदीसम्म जानुपर्ने थियो, किनकि तल्लो फेदीबाट भोलिपल्ट बिहान उठेर माथिल्लो फेदी जान अलिक गाह्रो हुनेवाला थियो। तसर्थ हामी तल्लो फेदी माथिल्लो फेदी गएर बास बस्नका लागि त्यो गाडीबाट झरेर बेलुकाको करिब 8 बजेतिर त्यहाँबाट हामी उकालो लाग्यौँ। अब हेर्नुहोस् यो पुरा भिडियो।
लु हिँड्नु हिँड्नु बिस्तारै।
छौँ न, छौँ न।
यसो खप्पर निकालेर यसरी लाएर जानु, चिसोले मरिन्छ अङ्कल। यसो गरेर लाउनु, त्यसो गरेर खोलेको मानिन्छ नि त। हो, अब लाउनु हो यसरी हो। यस्तो लेखेर छ, योगेश भट्टराई होसियार, यो क्षेत्रका माननीयलाई यहाँ होसियार लेख्नु भएको छ। त्यसै टोइलेटमा थुने होइन रहेछ है हजुर। योगेश भट्टराई ताप्लेजुङ छोड, दलाल चन्द्रे होसियार, नो केबल कार। मुकुमलुङ आन्दोलनले यतिसम्म भएको रहेछ।
लु जाउँ, अलि बढ्दै गरौँ।
बिस्तारै बिस्तारै जाउँ,
ढुङ्गा पनि बोक्नुपर्छ,
लौरो त छ।
दिनुपर्छ नि त,
उँभोबाट नि मान्छे त झरेको जस्तो लाग्दैछ, उँभोबाट नि मान्छे झर्दै थिए। यहाँ अगाडि चितुवा हो कि भालु जस्तो के देखिएको छ।
भालु त भालु हो,
अब
चलाउनु चाहिँ हुँदैन। अब खानु गएको
होइन, अब हामी आफ्नै बाटो हिँड्ने हो कि त्यो यही बाटो हिँडे हिँडे गर्छ।
कता लाग्यो, यतातिर बसेको हुन्छ है फेरि कुना कप्चातिर।
हैट,
डिलामाथि बस्यो भने चाहिँ अनि
यस्तो छेउछेउ हिँड्नु है, ए भित्तापट्टि नहिँड्नु है। यतैबाट हरायो यहाँनिर।
यतै झर होला, बाटो त यता लाग्यो नि।
लाइट फेरि गतिलो लाइट बोकिएन छ क्या कसैले पनि।
त्यस्तो भालु त गना
भालु हो?
गना।
ओहो,
अगाडि नै छ।
बाटै बाटो छ।
होइन, अहिले त कता पस्यो पस्यो नि।
यता पस्यो,
कस्तो गनायो यार, कुकुर त गनाउँदैन नि त यसरी।
कुकुर होइन,
यस्तो भित्तापट्टि चाहिँ नहिँड्नु ल।
छैन
म पो उभिएँ त, नत्र सुई सुई हिँड्दै थिएँ नि त म अगाडि।
त्यो अगाडि साह्रै छिटो नहिँड्नु भनेको मैले।
यता उँधोतिर लागिरहेछ है।
उँधो झरो जस्तो लाग्यो।
यता उँधो लागेको। आँट पुगेन होला।
एक्लै दोक्लै त नहिँडै हुने रहेछ राति यो बाटो।
अन्त
हट, भालु देखियो भालु, कस्तो गनाउँदो रहेछ नि।
हजुर, कस्तो गना?
भालु नि हौ,
हट, यता कता पस्यो है त्यो। ए म यसो हेर्छु कुकुरको हिँडाइ होइन त्यो, कुकुर त्यसरी हिँड्दैन नि त, फुटफुट फुटफुट हिँड्छ। त्यो त पुरै ढलक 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 हिँडिरहेछ।
उयो धारा छ यहाँ,
झन्डै झन्डै भालुले एट्याक गरौ।
यसो उँधो गयो होला।
हाम्रो ग्रुप त सबै छौ नि होइन।
त्यो पछाडि ग्रुपलाई थाहा छैन।
थाहा छैन।
भालु झर्दैछ है भालु,
भालु भेट्यो है, अलिक यताउता दायाँ बायाँ टर्च बालेर हिँड्नु है।
अब यहाँको रैथाना त भन्नै परेन।
उनीहरूलाई थाहा छ।
भालु आउँदैछ है भालु।
अर्को वर्ष लाउँदैन। फेरि हो त।
कस्तो फेरि त्यो क्लियर देखिनँ क्या मैले, तर त्यो त्यही पार्टीबाट ओह्रालो लाग्यो।
झगमगमै नि
त्यही
त्यो पार्टीबाट यसो छड्के झरिरहेछ त्यहाँनिर, कस्तो गनायो नि त। कुकुर त त्यस्तो गनाउँदैन।
एकजना दुईजना हुन्छ झम्पिने।
हजुर, धेरै भएकाले
ल धन्न भालुबाट जोगिएर अगाडि बढ्दैछौँ हामी, यो कठिन यात्रा।
यो ग्रुप देखेपछि त उसलाई कहाँ
हेर्नु न कहाँले कुकुर
भालु भनेको त कुकुर पो परेछ, हिँडाइ नै कुकुरको जस्तो छैन अनि। ल
हो, यस्तोकै बच्चा हो नि त भाइ, लानु खोजेको हामी त्यतिखेर। हो, भोटे कुकुर।
ए भालु भनेको त भोटे कुकुर पो रहेछ।
मैले अहिले कुरा पनि गरेँ नि बाटोमा, बच्चा लानु भनेको।
ए
ए बिचरा, अनि झ्याम्ल्याङ्गै भेट्दा त अनि
यही चिज पो रहेछ।
हेर्नु त, अनि कसले कुकुर भन्छ यसलाई?
ल कसले कुकुर भन्छ त्यसलाई भने?
भिजेर झन् डर लाग्दो भएछ।
पानी खाँदैछ तिर्खा लागेको।
बिचरा
भोटे कुकुर लु हिँड्नु
बुढो कुकुरले भालु भनेर।
भने नि मैले।
ल
अब माथिबाट घाम झुल्केको राम्रो देख्छ।
बादलुको घुम्टोले फुङलिन बजार छोपिँदा।
तल तल
ओहो, फुङलिन छोपिगयो नि। ल बादलुको घुम्टोले फुङलिन बजार छोपिँदा आयो है।
मुसा कति कुदेको टेम्पो।
तल बादलको घुम्टोभन्दा हामी माथि आइसकेका छौँ। ट्रेकिङ रोड बिहान लगभग मिरमिरेबाट उज्यालो हुने लागिसक्यो। जुन पुरानो जङ्गल फडानी भएको छ यहाँ देख्न सक्नुहुन्छ। यहाँ तल पनि भर्खर रुख काटेको ठुटाहरू छ। यो चाहिँ यहाँ बन्न लागेको केबल कारको रुट हो, त्यसका लागि फाँडिएको छ यो। र रुख ढाल्दाखेरि यहाँनिर कचाकुचुक पनि बनाएको रहेछ बिचरा, यो पनि भत्काएको छ नि। यत्रो धेरै वन संरचना तलदेखि सबै यो
सबै मासेको छ नि।
मासेको छ। मुकुमलुङ आन्दोलन त्यसै भएको होइन है। ल ट्रेकिङ रुट यता छ, यता केबल कारको रुट। बादलमाथि दर्शकवृन्द, अघिल्लो दिनको त्यो कठिन यात्रा बिर्साउने यो दृश्यले मनै आनन्दित तुल्यायो, किनकि हामी जहाँ छौँ त्यहाँभन्दा बादल कुहिरोहरू धेरै तल थिए। हामी त्यति माथि डाँडामा थियौँ, त्यहाँबाट तल देखिने दृश्यहरू साँच्चीकै मनमोहक थिए। कुहिरोले फुङलिन बजार, सुकेटार विमानस्थल, ताप्लेजुङ बजार पुरै छोपिसकेको थियो भने तल्लो फेदी र माथिल्लो फेदी माथिबाट देखिँदै थिए। हामी बिहान सबेरै 3 बजे उठेर उकालो लागिसकेका थियौँ। उकालै उकालो सिँढी र पदमार्गहरू थिए। टाढाका डाँडाहरूको दृश्य पनि साँच्चीकै मनोरम र मनमोहक थियो। तल्लो फेदी र माथिल्लो फेदीका केही निला छाना भएका घरहरू देखिन्थे। त्योभन्दा बाहेक त्यहाँ कुनै मानवीय संरचना, मानवीय बस्तीहरू थिएनन्। र उकालो जाने जुन पदमार्ग थियो, ढुङ्गै ढुङ्गाले छापेको पदमार्ग, नेपाल आर्मीले धेरै वर्ष पहिला निर्माण गरेको यो पदमार्गलाई स्तर उन्नति गर्ने काम चाहिँ भइरहेको छ। र यो निकै कठिन यात्रा तर मनमोहक र रमाइलो यात्रालाई समापन गर्दै हामी अन्ततः पाथिभरा माता यानि कि मुकुमलुङको प्राङ्गणमा पुगिसकेका थियौँ। मुकुमलुङ के हो केलाङ निङवास्यो। तल चाहिँ बस्तीहरू पनि रहेछ।
यो लाइटर ल्याएर धुप बालौँ ल।
ल
यहाँ फोटो सोटो खिच्न अहिले अब कुहिरोले छेक्छ होला, खिचिहाल।
अनि दर्शन गरेर आएर होला।
50को खुजुरा यहाँ माग्नु पऱ्यो,
ए अँ, मागौँ मागौँ, पाइहालिन्छ।
देउतासँग माग्नु पाइयो नि।
अँ पाइयो पाइयो।
फाइनल्ली मुकुमलुङ पाथिभरा आइसकिएको छ। यता चाहिँ लिम्बू समुदायको च्याब्रुङ मुकुमलुङ पनि छ भने पाथिभरा मन्दिर चाहिँ यतैबाट माथि होइन।
यहाँबाट चाहिँ यसो।
अत्यन्तै मनोरम दृश्य यहाँ। ओहो ल र फाइनल्ली मैले चाहिँ पाथिभरा माताको दर्शन गरिसकेको छु र यहाँ धेरै घन्टी झुन्डाइएको छ। म यो घन्टी पनि सबैजनाले जय माता पाथिभरा लेख्नु होला। र यता बाहिरको कति मजाको दृश्य थियो, अघि मैले फोटोमा चाहिँ खिच्न पाएको छु। अत्यन्तै मनोरम दृश्य थियो। अहिले बादलले पुरै घेरिसकेको छ।
सबैजनाले जय माता पाथिभरा लेख्नुहोला। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सबैको मनोकामना माताले पुरा गर्नुहुन्छ। माता यहाँ हुनुहुन्छ र थुप्रै दर्शनार्थीहरू अहिले अलिकति खुल्ला छ, हामी भदौ लाग्दै आएको भएर र सबैजनाले आफै घरै बसेर पनि एक किसिमको भक्तिभाव र दर्शन गर्न सक्नुहुन्छ। र यहाँबाट प्रसादहरू, फुल प्रसादहरू पनि बाहिर लाने, ग्रहण गर्ने गरिरहनु भएको छ भने यताबाट चाहिँ दर्शन गरेर यसो यसो घुमेर गएर त्यहाँ माता भएकोमा दर्शन गर्ने रहेको छ। मैले माइक चाहिँ माथिल्लो फेदीमै छोडेको हुनाले मेरो आवाज खासै राम्रो नआउन सक्छ, तर जतिजनाले हेर्दै हुनुहुन्छ, अनलाइन चौतारी हेर्दै हुनुहुन्छ र यो मेरो भिडियो हेर्दै हुनुहुन्छ, सबैजनाले जय माता पाथिभरा लेखिदिनु होला। यो भिडियोमा थुप्रै कुराहरू समावेश गरेको छु मैले आउँदादेखिको सुरुवाती अवस्थादेखि। प्राइभेट गाडीमा नआएको र प्यासेन्जर गाडीमा आएको भएको हुनाले गर्दाखेरि अब अत्यन्तै अथेन्टिक भिडियो त खिच्न पाइएन, तर एक किसिमको जर्नीको भिडियो मैले कैद गर्ने कोसिस चाहिँ गरेको छु। र यता माथि पनि दर्शन गर्ने ठाउँहरू रहेको छ र यो यस्तो ठाउँमा छ कि वरिपरि गहिरो ठाउँ र यो बिचको चाहिँ डाँडा ठाउँ। र लिम्बू समुदायले यसलाई मुकुमलुङ भन्नुहुन्छ। मुकुमलुङको छुट्टै त्यहाँ तलतिर मैले अघि देखाइसकेको छु। मुकुमलुङ भन्नुहुन्छ भने यो हिन्दू धर्मावलम्बीहरू, लाखौँ करोडौँ हिन्दू धर्मावलम्बीहरूको आस्थाको स्थल, धर्मस्थल। मेरो पनि धेरै वर्ष पुरानो भाकल रहेको थियो, आज पुरा भएको छ। थुप्रैले भाकल गर्नुभएको छ। जहाँ हुनुहुन्छ त्यहीँबाट जय माता लेखिदिनु होला है त। यतापट्टिको मनोरम दृश्य देखाउँ भन्दैछु, तर मनोरम दृश्य देखाउन नपाइकन यहाँ चाहिँ अत्यन्तै छिटो बादल लाग्ने, अत्यन्तै छिटो घाम लाग्ने भएको हुनाले गर्दाखेरि जे जे हुन्छ छिटो छिटो हुन्छ। यहाँ मौसम परिवर्तन अत्यन्तै छिटो हुन्छ। कुहिरोले यतापट्टि पनि ढाकिसकेको छ, सबैतिर कुहिरोले ढाकिसकेको छ। हुन्छ, आजलाई माता पाथिभराको दर्शनबाट तपाईँहरूलाई पनि दर्शन गराउन सफल भएँ, म पनि आउन सफल भएँ। सबैजनाले दर्शन गर्नुहोला भन्दै आजको भिडियोबाट म बिदा माग्छु। नमस्कार।
हामी त झन्डै माथिल्लो फेरि पुगेको थियौँ।